नमस्कार। अर्को पनि समिति छ हामीले जान्नै पर्ने र धेरैजना कन्फ्युज भइराख्ने समिति हो जिल्ला सुरक्षा समिति है त। अब यो जिल्ला सुरक्षा समिति केमा व्यवस्था गरेको छ? संविधानमा त छैन नि त हैन। कुन ऐनमा व्यवस्था गरेको छ? यसमा आखिर को को व्यक्ति हुन्छन् हैन? आखिर जिल्लाका मात्र हुन्छन् कि स्थानीयका पनि हुन्छन् कि? यो कन्फ्युज भइन्छ कि। म पनि कुनै बेला यो समिति पढ्दै गर्दाखेरि एकदमै कन्फ्युज हुन्थेँ, तर मैले अब त्यो कन्फ्युज हुने तरिका चाहिँ के अरे कन्फ्युजलाई चाहिँ दूर बनाउने तरिका चाहिँ मैले भेटाएर यो पनि मैले हजुरहरूलाई सेयर गराउन, यो पनि धेरैचोटि सोधिसकेको पनि हो है त। स्थानीय प्रशासन ऐन 2028 मा चाहिँ जिल्ला सुरक्षा समितिको गठन छ। प्रत्येक जिल्लाको है शान्ति सुरक्षा कायम गर्न, सुव्यवस्था हो कायम गर्नका लागि, तिनीहरूलाई सहयोग गर्नका लागि यो समिति बन्छ है त। यो समिति गठन गरिन्छ। अब यहाँ चाहिँ को को रहन्छन् आखिर है त? आज हामीहरूले यो समितिको बारेमा पनि जान्नेछौँ। एकदमै धेरै सायद स्थानीय प्रशासन ऐन 2028बाट सोधिने सबैभन्दा बढी सोधिने विषय पनि यही हो, जो जिल्ला सुरक्षा समितिको गठन। ठ्याक्क 6 जना छन् हैन। ल, यो मैले ऐन पनि लेखिदिइहालेँ, स्थानीय प्रशासन ऐन 2028 है त। हो, यहाँभित्र छ। हिजो सुदूरपश्चिममा सोधियो 14-15 जनाको समिति, ठ्याक्क 5 मार्क्समा मात्र, फेरि त्यो विपद व्यवस्थापनको होइन। ल, अब हामीले यो स्थानीय प्रशासन सञ्चालन ऐन 2028 अन्तर्गत व्यवस्था के अरे यसमा गरिएको जिल्ला सुरक्षा समितिको गठनलाई आज हामीले कसरी चाहिँ उइली सेकेन्डमा चाहिँ जान्न सक्छौँ त है त। ल, कसरी जान्न सक्छौँ? ल, यसको बारेमा मैले सुरु गरेँ। ल, सुरुमा त त्यो जिल्ला हामीले यहाँ के को पढ्न लाग्छौँ? जिल्ला सुरक्षाको। अब जिल्लाको हेड मान्छे को हुन्छ? हो, प्रमुख जिल्ला अधिकारी हो। ल, प्रमुख जिल्ला अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी जसलाई हामीले के पनि भन्छौँ? सिडिओ पनि भन्छौँ हैन। ऊ चाहिँ अध्यक्ष है, जिल्लाकै नेतृत्व गर्ने मान्छे त अध्यक्ष अनिवार्य हुनुपर्ने भइसक्यो हैन। अब त्यसपछि छ र्याङ्कको आधारमा के सम्मानको आधारमा है त यहाँ राखिएको छ। त्यसपछि जिल्लाको प्रमुख जिल्ला अधिकारी भन्दा दोस्रो सेकेन्ड व्यक्ति को हो त, ठुलो व्यक्ति को हो त जिल्लामा र स्थानीय तहमा है त। अब यो हेर्नुभयो भने नेपाली सेनाको, अब सेना कहाँबाट आयो भन्नाले यो सुरक्षासँग जोडिएको हुनाले मात्र सेना आएको है। अहिले म यो तरिका पनि भन्छु कसरी सम्झिने त, यो पनि भन्छु म। नेपाली सेनाको स्थानीय प्रमुख भन्छ कि, स्थानीय प्रमुख भन्छ, नेपाली सेनाको स्थानीय प्रमुख। अब के हुने भयो त? सदस्य हुने भयो हैन। त्यसपछि गमा जिल्ला प्रहरी, सेनाभन्दा ठुलो को हो त? के अरे सरी, सेनाभन्दा पछिल्लो सानो के हो त? प्रहरी हैन। जिल्ला प्रहरी कार्यालयको यो सुरक्षा निकायको आधारमा र्याङ्कमा राखेको है। जिल्लामा जिल्ला प्रमुख सबैभन्दा ठुलो सिडिओ हुने भयो, त्यसपछि सेना हुने भयो, त्यसपछि प्रहरी हुने भयो है त। प्रमुख भन्छ है, ऊ पनि के त? सदस्य। अब सेना पनि आइसक्यो, सिडिओ पनि आइसक्यो, प्रहरी पनि आइसक्यो। प्रहरी भन्दा सानो के हो? घमा प्रहरी भन्दा सानो सशस्त्र हैन। ल, सशस्त्र प्रहरी कार्यालयको स्थानीय भन्छ, स्थानीय प्रमुख ऊ पनि के हुने भयो? सदस्य हुने भयो, ऊ पनि सदस्य हुने भयो हैन। त्यसपछि ग नम्बरमा अब राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख। अनुसन्धान गर्ने मान्छे पनि त चाहियो नि त, ऊ पनि के हुने भयो त? सदस्य है। अब लास्ट च नम्बरमा छ सहायक प्रमुख जिल्ला अधिकारी भन्छ कि है त, सहायक सिडिओ भन्छौँ नि हामी, हो, सहायक प्रमुख जिल्ला अधिकारी ऊ चाहिँ सदस्य सचिव हुने भयो, सदस्य सचिव है त। अब यसलाई कसरी सम्झिने हामीले, यो छवटालाई कसरी चाहिँ सम्झिन सक्छौँ त? सुरुमा त स्थानीय तहका प्रमुख दुईजना मात्र हुन्छन् भनेर याद गर्नुहोला। स्थानीय कार्यालय एउटा नेपाल सेना हो, नेपाली सेनाको स्थानीय प्रमुख, अर्को सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख भन्छ, अरू जिल्लाका मात्र हुन्छन्, सिडिओ पनि हो। नत्र हजुरहरूले दुईवटा कुरा त जान्नै नपर्ने छ, एउटा प्रमुख जिल्ला अधिकारी सुरुमा अध्यक्ष र अर्को सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव, यो दुईवटा त आइ नै सक्यो। त्यसपछि यिनीहरूको र्याङ्कमा हेर्ने हो भने है, सिडिओ भन्दा ठुलो, सिडिओ पछिको ठुलो र्याङ्क कुन हो त? नेपाली सेना हो। नेपाली सेना त्यो पनि स्थानीयको भन्छ। अब स्थानीय चाहिँ नेपाली सेना र सशस्त्रमा मात्र स्थानीय छन् प्रमुख, अरू चाहिँ जिल्लाका छन्। ऊ अब नेपाली सेना आयो, त्यसपछि प्रहरी आयो, जिल्ला प्रहरी कार्यालयको प्रमुख हो दोस्रोमा, त्यसपछि सशस्त्र आयो हो। यो सुरक्षा निकायको र्याङ्कको आधारमा पनि हामीले याद गर्न सक्छौँ हो। नत्र दुईवटा स्थानीय, दुईवटा स्थानीय र चारवटा जिल्लाको भनेर तपाईँले यो दुईवटा स्थानीयको लागि छुट्टै र जिल्लाको लागि अलग गरेर, तर लास्टको सदस्य सचिव र सुरुको अध्यक्ष न तलमाथि गरेर बिचकोलाई उथलपुथल गर्न पाइयो है त। तर यस्तो गर्दा उथलपुथल गर्दाखेरि अब सेनापछि सुरुमा स्थानीय राख्ने हो भने त त्यसपछि सशस्त्र आउँछ नि त, सशस्त्र आउँछ, यो मिलेन। त्यसैले हजुरहरूले सुरुमा सिडिओ, त्यसपछि सेना र्याङ्कको आधारमा, सुरक्षा निकायको र्याङ्कको आधारमा चाहिँ राख्ने। सुरुमा सिडिओ भयो, त्यसपछि सेना भयो, त्यसपछि प्रहरी भयो भन्ने सम्झिने है त। प्रहरी जिल्ला प्रहरी कार्यालयको प्रमुख भन्ने आउँछ, त्यसपछि सेना स्थानीय तर सशस्त्र स्थानीय, अनि अर्को अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागको पनि जिल्ला स्थितको कार्यालय प्रमुख जिल्लाकै आइगयो हैन। अर्को छ सहायक प्रमुख जिल्ला अधिकारी भन्दा बित्तिकै ऊ पनि जिल्लाको आयो। त्यसैले यो विषयलाई हजुरले हार्ड नसम्झेर एकदम इजी तरिकाले चाहिँ यसरी चाहिँ र्याङ्कको आधारमा चाहिँ याद गर्न सक्नुहुनेछ। Thank you.